यो सरकार भनेको इतिहासमै सबैभन्दा निकम्मा र नालायक सरकारको रूपमा यो रूपान्तरित भइसक्यो। दुई तिहाईको दम्भ र घमण्ड बोकेर आएको सरकार छ। नेपाली कांग्रेसले प्रतिपक्षका भूमिकाका नाउँमा हिजोको नेकपा अथवा हिजोको माओवादी जस्तो संसदमा 59 दिन एउटा इस्युमा संसद चल्न नदिने, सरकार बनेको 29 दिन भएको छैन, 30 दिनबाट रत्नपारको रेलिङ तोड्ने, आन्दोलन गर्ने, तोडफोड गर्ने र संसदमा कुर्सी काण्ड गरेर बजेट भाषण गर्न आएको अर्थमन्त्रीको बजेट ब्रिफकेस भाँचेर कुर्सी ध्वस्त बनाउने, यही नै प्रतिपक्षको भूमिका हो भन्ने पनि मलाई लाग्दैन। सरकारले गरेका 19 महिनामा भएका घटनाक्रम, हत्या, हिंसा, महँगी, बलात्कार जस्ता अनगिन्ती घटनाहरू छन्। भ्रष्टाचारको कुरो उठेको छ। अहिले हिजै मात्र वाइट बडी र न्यारो बडी हवाई जहाजका बारेमा निष्पक्ष छानबिन होस्, सुनकाण्डमा छानबिन होस्, बुढी गण्डकीका विषयमा छानबिन होस्, एनसेल कर असुलीमा छानबिन होस्, बालुवाटार जग्गा खरिदमा भएको बदमासीका बारेमा छानबिन होस्, वाइट बडी जहाज खरिदमा भ्रष्टाचार भएको छ भने जो कोही भए पनि कारवाही गर्यो भनेर पार्लियामेन्टमै बोल्नु भएको छ। हिजो केन्द्रीय समितिको बैठक उहाँकै अध्यक्षतामा बसेको बैठकले लाऊ कारवाही गर, यी अनियमितताहरूका बारेमा, यी भ्रष्टाचारका विषयमा भन्नुभएकै छ। अब उहाँहरूलाई कारवाही गर्दाखेरि आफ्ना पार्टीका कार्यकर्ता फस्ने अनि नाम अगाडि ल्याउने, नेपाली कांग्रेसको सभापति भनेर ल्याउने। अब हो त्यो बदमासी, त्यो भ्रष्टाचार, त्यो अनियमितता प्रवेशमा जो कोही हुनसक्छ, यो कुन पार्टीको नभनिकन बदमासी र भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने त्यो राज्य लागोस् न। राष्ट्र भएन जनता हुने, राष्ट्र भएन नेपाल भएन नेपाली हुने। तल्लो स्तरका न्यून आय भएका, वास्तवमा एउटा निश्चित आय भएकालाई कर लिने नै होइन राज्यले भने। 19 महिना यो केपी शर्मा ओलीको सरकार आएपछि त करको भाउ 10% कर तिर्ने जनताले 200% कर तिर्नुपर्ने परिस्थिति छ। देशमा हत्या भएको छ, हिंसा भएको छ, दिनदहाडै मान्छेको हत्या हुन्छ, दिनदहाडै बलात्कार हुन्छ, बलात्कारपछि हत्या हुन्छ। महँगीले सीमा 200% महँगी वृद्धि छ यो सरकार आएको 19 महिनामा। एनसेल काण्डका कुरा गर्नुहुन्छ भने आजै मात्रै मैले एउटा न्युज पढेको थिएँ, निर्वाचनका बेलामा एमाले र माओवादीलाई दिया 10 अरब रुपियाँ देऊ अनि कर तिर्छु। जसरी रवि लामिछानेलाई मुछ्ने काम भयो, यो पनि के गलत हो भने एकजना पत्रकारलाई आत्महत्याका नाउँमा कुन किसिमको षड्यन्त्र भयो थाहा छैन, अर्कोलाई षड्यन्त्रपूर्वक कुनै मुद्दा चलाएर फसाउनु थियो, फसाउने षड्यन्त्रमा जनताको सहयोग रवि लामिछानेको पक्षमा रह्यो। रविजीलाई बाध्य भएर अदालतले गरेकोमा चाहिँ न्यायिक होला, सरकारले गर्नु खोजेको चाहिँ फसाउने नै हो। उसलाई 5 वर्षै जेल हाल्ने, 5 लाखै तिराउने। तर के भयो भने थालनी नेपाली कांग्रेसको अब नुवाकोटमा रामशरण दाई अर्थमन्त्री हुनुभयो, अर्जुन दाई मन्त्री हुनुभयो, दुइटै नेताले जिल्लाको विकास निर्माणको गतिलाई स्मुथली यति अगाडि बढाउनु भयो कि नेताहरूले नै गएर साबेल चलाएर ठेका काम गर्ने त होइन। त्यसले ऊ त्यो प्रफिट, त्यसको पेनाल्टी सहित दिँदा प्रफिट पनि हुने, त्यसले गर्दाखेरि अनि एक दिन बन्द भयो भने 6 महिना उहाँको कामको एक्सटेन्सन हुने समय।
नमस्कार, जलजला खबर टिभीमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। आज हाम्रा सामु हुनुहुन्छ संविधान सभा सदस्य, पूर्व सांसद तथा 4 पटक नुवाकोट जिल्लाका नेपाली कांग्रेसका पार्टी सभापति भइसकेका, हालका पनि नुवाकोट जिल्लाका पार्टी सभापति जगदीश्वर नर्सिङ के.सी। स्वागत छ सभापतिज्यू जलजला खबर टिभीमा यहाँलाई।
धन्यवाद।
नेपाली कांग्रेस प्रतिपक्षीमा छ। अहिलेको सरकारले जनतालाई अत्यन्त दुःख दिइरहेको छ। नेपाली कांग्रेसको प्रतिपक्षको भूमिका राम्रो छैन, भएन भन्ने व्यापक बाहिर गुनासो छ, यसलाई के भन्न चाहनुहुन्छ?
अब म एउटा पार्टीको जिल्लाको सभापति र मैले पनि अनुभव गरेको अहिले तपाईँले भने जस्तै नेपाली कांग्रेसले प्रतिपक्षको भूमिका संसदमा, सदनमा, सडकमा निर्वाह गर्न सकेन भन्ने आउने प्रश्न, व्यापक रूपमा आउने प्रश्नहरू हामीसँग हरेक दिन हरेक मिडिया हरेक तल जनताको लेभलबाट जनताको तहबाट पनि काङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन भन्ने प्रश्न आउँछ र त्यो केही हदमा हामीले प्रतिपक्षका रूपमा आफ्नो भूमिकालाई सशक्त र ऊर्जाशील बनाउन नसकेको कुरोमा हामीले स्वीकार्नु पनि पर्छ। त्यसका लागि अब मैले यसलाई दुई किसिमले हेर्छु। एउटा, दुई तिहाईको दम्भ र घमण्ड बोकेर आएको सरकार छ। नेपाली कङ्ग्रेसले प्रतिपक्षका भूमिकाका नाउँमा हिजोको नेकपा अथवा हिजोको माओवादी जस्तो संसदमा 59 दिन एउटा इस्युमा संसद चल्न नदिने, सरकार बनेको 29 दिन भएको छैन, 30 दिनबाट रत्नपारको रेलिङ तोड्ने, आन्दोलन गर्ने, तोडफोड गर्ने र संसदमा कुर्सी काण्ड गरेर बजेट भाषण गर्न आएको अर्थमन्त्रीको बजेट ब्रिफकेस भाँचेर कुर्सी ध्वस्त बनाउने, यही नै प्रतिपक्षको भूमिका हो भन्ने पनि मलाई लाग्दैन। तर नेपाली कङ्ग्रेसले प्रतिपक्षको भूमिका नेपालको संविधान छ, हाम्रो विधि छ, हाम्रो विधान छन्, नियम छन्, कानुन छन्, त्यो दायराभित्र बसेर यो सरकारले गरोस् न। कमसेकम 1-1.5 वर्ष हामीले संसदमा आफ्ना पार्टीको आफ्ना विचार मात्रै राख्छौँ, धेरै सरकारका खिलाफमा र सरकारलाई गाली गलोजमा उत्रेर भन्दा पनि अप्ठ्यारो बनाएर भन्दा पनि काम गर्न दिउँ। दुई तिहाईको बहुमतको सरकारलाई काम गर्न काहीँ कसैले न प्रतिपक्षले छेक्यो न सरकारमा उनीहरूले कसैले दुई तिहाईको बहुमत छ, काहीँ अल्पमत र हङ पार्लियामेन्ट भएको सरकार होइन, यो बेला पनि काम गर्न सकेन। हो, हामीले अब प्रतिपक्षको भूमिकालाई कसरी सशक्त बनाउने, हिजै मात्रै नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकले 17वटा बुँदा सहितको एउटा पत्रकार सम्मेलन गर्यो कि सरकारले गरेका 19 महिनामा भएका घटनाक्रम, हत्या, हिंसा, महगी, बलात्कार जस्ता अनगिन्ती घटनाहरू छन्, भ्रष्टाचारको कुरो उठेको छ। अहिले हिजै मात्र वाइट बडी र न्यारो बडी हवाई जहाजका बारेमा निष्पक्ष छानबिन होस्, सुनकाण्डमा छानबिन होस्, बुढी गण्डकीका विषयमा छानबिन होस्, एनसेल कर असुलीमा छानबिन होस्, बालुवाटार जग्गा खरिदमा भएको बदमासीका बारेमा छानबिन होस् भनेर नेपाली काङ्ग्रेस केन्द्रीय समितिले हिजो जुन एउटा निर्णय आएको छ, त्यो निर्णयले पनि अब नेपाली काङ्ग्रेस हिजो हामी 1-1.5 वर्ष प्रतिपक्षको भूमिका सशक्त निर्वाह गर्न नसकेको अवस्था देखिए तापनि अबका दिनमा काङ्ग्रेसले यी सबै एजेन्डा लिएर जनताको बिचमा हामी सरकारले यी विषयवस्तु सच्याउन सकेन भने आन्दोलनमा जान्छौँ भन्ने आन्दोलनको पनि एक किसिमले घोषणा गरे जस्तै अवस्थामा पुगेको छ। त्यसले गर्दा म अहिले प्रतिपक्षको भूमिका निर्वाह गर्न जति गर्नुपर्ने हो त्यति गर्न नसकेको प्रति पनि कतै न कतै जनगुनासो छ। र म पनि म एउटा पार्टीको जिल्लाको सभापति, काङ्ग्रेस पार्टीको एउटा कार्यकर्ता हुँ। मलाई पनि संसदमा पनि र पार्टीको नेतृत्वले जुन भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो त्यो निर्वाह गर्न सकेको छैन भन्ने अनुभूति मलाई पनि छ। त अबको दिनमा त्यसलाई सशक्त रूपले अगाडि बढाउँछ र बढाओस् भन्ने मेरो पार्टीसँग आग्रह हो।
तपाईँले भर्खरै बोलेका दुईटा कुरालाई मैले पोइन्ट आउट गर्छु। तपाईँले वाइट बडीको खरिद बिक्री र बालुवाटारको जग्गाको कुरा गरिरहँदा बाहिर एक प्रकारको चर्चा, शेरबहादुर देउवाको दुईटै कुरामा संलग्नताको चर्चा छ। यो विषयलाई के भन्न चाहनुहुन्छ र सशक्त रूपमा त्यही कारणले प्रतिपक्षको भूमिका छैन भन्ने चर्चा छ, यसलाई के भन्न चाहनुहुन्छ?
सुन्नुहोस् न, अब यो दुइटै इस्युमा हिजो नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकले निर्णय गर्यो, यो विषयमा छानबिन होस् भनेको छ। कसको नाम आउँछ, कहाँ नाम आउँछ, त्यो नामसँग नजाउँ, नामतिर अगाडि बढ्यो भने कता कता पुगिन्छ। जो होस्, स्वयं मेरो पार्टीको सभापतिले पार्लियामेन्टमा भन्नुभएको छ वाइट बडी जहाज खरिदमा भ्रष्टाचार भएको छ भने जो कोही भए पनि कारवाही गर्यो भनेर पार्लियामेन्टमै बोल्नु भएको छ। हिजो केन्द्रीय समितिको बैठक उहाँकै अध्यक्षतामा बसेको बैठकले लाऊ कारवाही गर, यी अनियमितताहरूका बारेमा, यी भ्रष्टाचारका विषयमा भन्नुभएकै छ। अब उहाँहरूलाई कारवाही गर्दाखेरि आफ्ना पार्टीका कार्यकर्ता फस्ने अनि नाम अगाडि ल्याउने, नेपाली काङ्ग्रेसको सभापति भनेर ल्याउने। अब हो त्यो बदमासी, त्यो भ्रष्टाचार, त्यो अनियमितताको प्रवेशमा जो कोही हुनसक्छ।
यो कुन पार्टीको नभनिकन बदमासी र भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने त्यो राज्य लागोस् न, हामी राज्यलाई सहयोग गर्छौँ, हाम्रो भनाइ स्पष्ट छ।
नेपाली काङ्ग्रेस पार्टी महामानव बीपी कोइरालाको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद काङ्ग्रेसको मूल मन्त्र यही होइन? खोइ कहाँ गयो, के भन्न चाहनुहुन्छ?
होइन, कहाँ राष्ट्रियता, प्रजातन्त्र, समाजवाद? हेर्नुहोस्, नेपाली कङ्ग्रेसको राष्ट्रियता प्रतिको जुन अगाध आस्था र विश्वास छ, हामीले जहिले पनि हिजो बीपी कोइराला तपाईँले म एकचोटि यहाँ यति यति भनिसक्दा 2015 सालतिर एकचोटि फर्किन मन लाग्यो। 2015 सालमा भारतमा प्रधानमन्त्री पण्डित नेहरू हुनुहुन्थ्यो, नेपालको प्रधानमन्त्री बीपी कोइराला हुनुहुन्थ्यो र भारतीय प्रधानमन्त्री पण्डित नेहरूले हाम्रो सुरक्षा क्षेत्र हिमाल हो भनेर बोल्नुभयो। उहाँको नेपालको प्रधानमन्त्रीले त्यो कुरालाई तत्काल क्याबिनेटको बैठक बसेर पार्लियामेन्ट बोलाएर भारतीय प्राइम मिनिस्टर पण्डित नेहरूले के नियतले के सोचाइ राखेर बोल्नुभयो, नेपालको सीमा भन्दा उत्तर भागका हिमालसम्मको सुरक्षाको जिम्मा नेपालको प्रधानमन्त्रीको हैसियतले मेरो हो, मैले लिन्छु, उहाँले यो विषयलाई गम्भीर ढङ्गले लिनुपर्छ, फिर्ता लिनुपर्छ भनेपछि भारतीय प्रधानमन्त्री पण्डित नेहरूले स्पष्टसँग बोल्नुभयो कि त्यहाँ हामीले त्यो गलत नियतले गलत मनसायले भन्न खोज्या होइन, नेपालको राष्ट्रियतामा कतै आँच आए यसलाई फिर्ता लिन्छु भनेर फिर्ता दिलाउने काम त्यो व्यक्तित्व, त्यो नेतृत्व नेपाली कङ्ग्रेसमा थियो। अहिले पनि हामीले राष्ट्रियताको सन्दर्भमा काहीँ कोही कतै कसैसँग पनि सम्झौता हुन सक्दैन। हामी पहिलो राष्ट्र हो, त्यसपछि मात्रै राष्ट्र भएन जनता हुने, राष्ट्र भएन नेपाल भएन नेपाली हुने। त्यसकारण हाम्रो राष्ट्रियतामा कुनै आँच आउने कहाँ गयो भन्ने कुरो छैन। हामी अहिले पनि राष्ट्रियताका बारेमा प्रतिबद्ध छौँ। प्रजातन्त्र भनेको प्रजातन्त्र भनिन्थ्यो, अहिले हामीले लोकतन्त्र भनेका छौँ। लोकतन्त्रका बारेमा तपाईँ यत्रो नेपालको इतिहासमा 62, 63, 46 साल, 42 सालको सत्याग्रह, 46 सालको जनआन्दोलन, 62, 63को आन्दोलन, नेपालमा 72 सालको संविधानले एउटा लोकतान्त्रिक गणतन्त्रलाई अझ स्थायित्व दिँदै यसलाई अझ सशक्त बनाउँदै त्यसप्रतिको जुन प्रतिबद्धता नेपाली कङ्ग्रेसको छ अहिले पनि कायम छ। समाजवादका विषयमा पनि नेपाली कङ्ग्रेस अहिले पनि आफ्ना जुन प्रतिबद्धताहरू छन् राष्ट्रियता, प्रजातन्त्र, समाजवादमा काहीँ पनि विचलित छैन। त विचलित नहुँदा नहुँदै कहिलेकाहीँ हामी कतै कतै त्यो बाटो बिर्सन खोजेको अनुभूति कहिलेकाहीँ आउँछ, तर हामी त्यसमा पूर्ण रूपले प्रतिबद्ध छौँ। हाम्रो नेपाली कङ्ग्रेसको विधानमा पहिलो उसमै पेजमै राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, लोकतन्त्र, समाजवाद हाम्रो पहिलो आस्था र विश्वासको केन्द्र हो र त्यसलाई हामीले काहीँ पनि विचलित हुने कुरो छैन, विचलित भए पनि छैनौँ, अझ पनि विचलित हुने कुरै छैन।
तपाईँ 15 सालमा पुगिरहँदा म फेरि त्यही कुरालाई जोड्न चाहेँ। बीपीले हिमालको कुरा भारतीय प्रधानमन्त्रीले भन्दाखेरि तत्काल सच्याउन लगाउनु भएको थियो। लिपु लेकदेखि पूर्व झापासम्म सयौँ ठाउँमा तिनी सीमामा रहेका ऊहरू सारिएको छ, विभिन्न ठाउँमा नदी कब्जा छ, यस पिलरहरू सारिएको छ, नदी हजुर कब्जा भएको छ, बाँध बाँधिएको छ।
पिलरहरू सारेको छ
यो विषयमा काङ्ग्रेसको धारणा कहीँ पनि आइरहेको छैन। तपाईँको भनाइ के छ?
होइन। अब यो तपाईँले अहिले नेपाली कङ्ग्रेस केन्द्रीय समिति अथवा ले उठाउनै पर्ने विषय हो। अब लिपु लेकदेखि जुन सिमानाहरू अब जुन पिलरहरूका बारेमा बेला बेलामा प्रश्न उठ्ने गर्छन्, होइन, प्रश्न उठिरहेछन्।
सुस्ताको विषयमा त्यस्तै छ।
जस्तो म संसदको राज्य व्यवस्था समितिमा हुँदा हामीले नेपालको नक्सा खोज्यौँ, तर नेपालमा नेपालको नक्सा अहिलेसम्म छैन। त्यो नक्साले नै हाम्रो सीमा कहाँ हो जहिले पनि रेखाङ्कित गर्ने हो, तर अहिले पनि छैन। त्यसकारण तपाईँले उठाएको प्रश्नसँग मेरो पनि गम्भीरता छ, किनभने मलाई मेरो राष्ट्रको सीमाका पिलरहरू जो परिवर्तन हुँदै गएको, विभिन्न ठाउँहरूमा सारिएको, यसलाई मिच्दै आएको भन्ने कुराको जो सार्वजनिक रूपले आएको छ, यो विषय म र मेरो पार्टीको केन्द्रीय समितिले स्पष्टसँग जसरी उठाउन सक्नुपर्ने हो, नउठाएको कुरालाई मैले पनि स्वीकार्नुपर्छ।
अहिलेको दुई तिहाईको सरकारले गरिब दुखी साँझ बिहान खान नपुग्ने मान्छेलाई दिनभरि कमाएकोलाई कर लगाउने, करले दिन प्रतिदिन चाप्दै गएको छ र ठुला व्यापारीहरूको लागि कसरी कर नतिराउने भन्ने नयाँ नीतिहरू बनाउँदै गएको छ। यो विषयमा काङ्ग्रेसले कसरी लिएको छ, के बुझ्नु भएको छ, के भन्न चाहनुहुन्छ?
होइन, अब यो कर वृद्धिका बारेमा हेर्नुहोस्, तल्लो स्तरका न्यून आय भएका, वास्तवमा एउटा निश्चित आय भएकालाई कर लिने नै होइन राज्यले भन्ने हो भने, किनभने हाम्रो समाजवादी विचार सिद्धान्त आदर्शले के भन्छ भने तल्लो लेभलकोलाई माथि आर्थिक रूपले उचाल्ने, माथिबाट तल अलिकति समान स्तरमा ल्याउने भन्ने हाम्रो लक्ष्य हो। तर अहिले तल्लो स्तरका न्यून आय भएकासँग हामीले कर पनि दोहोरो तेह्रो तेह्रो कर उठाउन थालेका छौँ। गाउँपालिकाले उठाउँछ, गाउँपालिका सरकार, स्थानीय सरकार, प्रदेश प्रदेश सरकारले उठाउँछ, अनि केन्द्र केन्द्र सरकारले उठाउँछ। त्यो करको मारमा परेका नेपाली जनतालाई अझ यो 19 महिना यो केपी शर्मा ओलीको सरकार आएपछि त करको भाउ 10% कर तिर्ने जनताले 200% कर तिर्नुपर्ने परिस्थिति छ। त्यसले गर्दाखेरि यसका विषयमा हामीले पटक पटक आवाज उठाउँदै आएका हौँ। जस्तो म जिल्लाको सभापति, मैले राष्ट्रिय रूपमा आफ्नो कुरो राखेँ होला, तर नुवाकोटको दृष्टिकोणले विदुरे नगरपालिकादेखि लिएर बेलकोटगढी नगरपालिकाले 200% कर वृद्धि गर्यो। हामीले त्यहाँ जनतालाई उद्योग वाणिज्य सङ्घ, उद्योग व्यापारी साथीहरूसँग संयुक्त रूपले आन्दोलन गऱ्यौँ र तुरन्त फिर्ता गर्यो, कर वृद्धि फिर्ता गर्यो भने कर फिर्ता वृद्धि दरलाई फिर्ता गर्न लाग्यौँ र पहिलेको भन्दा अलिकति प्रतिशतमा बढे पनि जसरी गाउँ नगरपालिकाले अथाह कर वृद्धि गर्यो 200%, त्यसलाई नियन्त्रणमा ल्यायौँ।
आफ्नो जिल्लामा गर्नुभएको छ।
अब यो कुरो देशभरिको कुरो अहिले तपाईँले भने जस्तै प्रतिपक्षको भूमिका यहाँ आउँछ क्या। कर वृद्धि मात्रैको कुरो छैन, देशमा हत्या भएको छ, हिंसा भएको छ, दिनदहाडै मान्छेको हत्या हुन्छ, दिनदहाडै बलात्कार हुन्छ, बलात्कारपछि हत्या हुन्छ, महँगीले सीमा 200% महँगी वृद्धि छ यो सरकार आएको 19 महिनामा। एनसेल काण्डका कुरा गर्नुहुन्छ भने आजै मात्रै मैले एउटा न्युज पढेको थिएँ, निर्वाचनका बेलामा एमाले र माओवादीलाई दिया 10 अरब रुपियाँ देऊ अनि कर तिर्छु, त्यसरी बोल्छ कर तिर्ने करदाता, ठुला करदाताले बोल्ने त्यसरी हो। एमाले माओवादीलाई कुन पैसा दियो हामीलाई के थाहा, एनसेलले कर त तिर्नु पर्यो नि।
एनसेल प्रकरणमा त अदालतको शुद्ध मानहानि हुने गरी प्रभावित हुने गरी गरेको छ। यसलाई कसरी लिनुहुन्छ?
होइन, अब मैले सम्मानित अदालतका बारेमा मैले केही बोल्दिनँ, किन अदालत एउटा स्वतन्त्र न्यायालय हो। स्वतन्त्र न्यायालयले गरेको निर्णयलाई हामी एउटा प्रजातन्त्रवादीको नाताले स्वीकार्नुपर्छ। तर अदालतले सबै चिजलाई हेरेर निर्णय गर्छ भन्ने कुरामा, न्यायिक निर्णय गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र जसरी देशमा भएका अहिलेका धारावाहिक काण्डै काण्डलाई लिने हो भने तपाईँको यो सरकार भनेको इतिहासमै सबैभन्दा निकम्मा र नालायक सरकारको रूपमा यो रूपान्तरित भइसक्यो।
रवि लामिछानेको घटनालाई लिएर अदालतले भिडियो रेकर्डिङलाई शुद्ध प्रश्न उठाएको अवस्थामा फेरि अहिले पछिल्लो चरणमा 5 लाख रुपियाँ धरोहरमा रिहा गरेको छ। यो कुरालाई कसरी लिनुहुन्छ? दोगुलो भएन र?
हेर्नुहोस्, म चाहिँ के हो भने यो विषय म अहिले नुवाकोटको पत्रकार शालिग्राम बुढासैन्य मेरो सहयोगी भाइ पनि हो र मैले उसलाई जसरी भेटेको थिएँ यसरी आत्महत्या गर्ने खालको मान्छेसँग त सङ्गत गर्दा थाहा हुन्छ नि, किन त्यसले आत्महत्या गर्छ गर्दैन, आत्महत्या गर्ने खालको छ कि छैन, उसको जुन निडरता, जुन एउटा काम गराइ, जुन सबै उसको हाउभाउ हेर्दाखेरि मैले कहिले पनि यो मान्छे कमजोर मनस्थितिको छ भन्ने मैले उसलाई चाहिँ बुझिनँ। त ऊ जसरी एक्कासी आत्महत्या भएको घटनाको जानकारी भयो, म यो विषयमा मैले नेपाली कङ्ग्रेस नुवाकोटको सभापतिको पनि नाताले, मेरो जिल्लाको एउटा भाइको नाताले उसको हत्या हो या आत्महत्या हो, मेरो यो प्रश्न अहिले पनि जीवित छ। मेरो यो प्रश्न उठाइरहन्छु जुन बेलासम्म यसको न्यायिक छानबिन र निर्णय हुँदैन। किनभने उसको भिडियो को जुन फुटेज छ त्यो हेरिसक्दाखेरि बिचबिचमा आउने कहाँ किन के रे भन्ने आवाज र उसको बोल्दै जाँदाखेरि उसले कुनै पत्र लेखेको पढिरहेछ, लेखेको पढिरहेको अनुभूति हुन्छ र उसले बिचमा घ्यार आवाज भनेको त्यो करेन्ट लागेको जस्तो करेन्टको आवाज आउँछ। त्यो बेला उसले मुख अत्यन्त बिगारेर बोलिरहेको हुन्छ। यी सबै घटनाक्रमले त्यो हत्या या आत्महत्या भन्ने कुरोमा म अहिले पनि मेरो प्रश्न छ, मैले त्यो प्रश्नलाई जीवन्त राखेको छु। जुन बेलामा न्यायिक अदालतको पनि एउटा फैसलालाई त कुर्नुपर्छ, तर यो विषयमा जसरी रवि लामिछानेलाई मुछ्ने काम भयो, यो पनि के गलत हो भने एकजना पत्रकारलाई आत्महत्याका नाउँमा कुन किसिमको षड्यन्त्र भयो थाहा छैन, अर्कोलाई षड्यन्त्रपूर्वक कुनै मुद्दा चलाएर फसाउनु थियो, फसाउने षड्यन्त्रमा जनताको सहयोग रवि लामिछानेको पक्षमा रह्यो, किनभने अन्यायपूर्वक रवि लामिछानेलाई फसाउन खोज्यो भन्ने, सरकारले खोज्यो भन्ने कुराको जनतामा अनुभूति भयो। त्यो कारणले पनि जनताको अथाह उपस्थिति र सहयोगले रविजीलाई बाध्य भएर अदालतले गरेकोमा चाहिँ न्यायिक होला, सरकारले गर्नु खोजेको चाहिँ फसाउने नै हो। उसलाई 5 वर्षै जेल हाल्ने, 5 लाखै तिराउने, तर अदालतले चाहिँ त्यसमा काहीँ पनि त्यसको त्रुटि नदेखेको अवस्थामा केही न केही न्याय गरेको अवस्था छ। अझै यसको छानबिनको दायरामा अघि बढिरहेको छ, पुग्ला, कहाँसम्म पुग्छ। तर निष्पक्ष र न्यायिक र कुनै मान्छेलाई अपराधी कोही पनि नछुटोस् भनिन्छ नि। 100 जना अपराधी छुट्न सक्छ, एकजना निरपराधीलाई फसाउन पाइँदैन। प्रहरीले भन्छ 200 जना अपराधी कहिलेकाहीँ छुट्न सक्छ, किनभने एकजना निरपराधीलाई फसाउन चाहिँ पाइँदैन भने जस्तै त्यो सिद्धान्त लागू हुनुपर्छ। अब रविजीलाई वास्तवमै भन्ने हो भने यसरी यस्ता घटनाले कसैमाथि षड्यन्त्रपूर्वक फसाउने काम गर्न थाल्यो भने यो त धारावाहिक रूपमा वर्षको 1000-1500 मान्छे त यसरी नै जेल जान्छन्। किनभने को मान्छेलाई कुन विषयमा चित्त नबुझा होला, रिस उठ्या होला, कसैले जागी खान दे भने जागी खान नपाए नाउँमा रिस होला, कसैले के पैसा साबटी दे भने होला, कसैले पैसा नदे भने होला। यस्ता त विभिन्न इस्युमा मान्छे सुसाइड गर्लान् अनि एउटाको नाम चाहिँ त्यहाँ सुसाइड नोटमा लेख्लान्, अनि त्यसरी कारवाही गर्दै जाने हो भने त अनि त्यो त त्यहाँभन्दा ठुलो अपराध र मुलुकमा अन्याय अत्याचार त कहीँ हुँदैन। त्यसकारण यो सरकार एकदलीय अधिनायकवादी प्रवृत्तितिर उन्मुख भएको छ, सर्वसत्तावादी नियत छ, निरङ्कुश बाटोतिर जान खोज्दैछ। त्यो निरङ्कुश बाटोमा जानका लागि पहिलो न्यायालयलाई आक्रमण गर्यो, किनभने नियम र सिस्टममा प्रधान न्यायाधीश हुने सिस्टमलाई बिगारेर संसदीय समितिका नाउँमा त्यसलाई ध्वस्त बनायो र आफ्नो अनुकूल जसरी तसरी घुमाई फिराई संसदीय समितिमा आफूसँग बहुमत भएको नाउँमा न्यायाधीश हुनेहरूलाई नियन्त्रणमा लिने र त्यहाँबाट सुरु भएको। अनि दोस्रोमा आयो पत्रकारिता। तपाईँको कलम र मुख बन्द भयो भने अनि सत्य लेख्ने कसले हो? त्यसकारण रविको मुख बन्द गर्दा तमाम पत्रकारिता क्षेत्रको पनि आज कसैले पनि बोल्न सकेन नि। रविका बारेमा यत्रो ठुलो जनसमर्थन आउँदा पनि मिडियाले त्यति विधि समर्थनमा लेखेन। किन लेखेन भने आँटै आएन, भोलि आफूलाई पनि यस्तै किसिमको मुद्दा आइलाग्लान्। त्यसकारण बिस्तारै नियन्त्रित गर्ने षड्यन्त्र सरकारको थियो, त्यो नियन्त्रित गर्ने षड्यन्त्र चाहिँ पर्दाफास भयो, त्यसलाई मूर्त रूपमा अगाडि बढाउन सकेन।
तपाईँ नुवाकोट जिल्लाको नेपाली काङ्ग्रेसको चौथो अवधिको पार्टी सभापति हो, स्वीकार्नुहुन्छ?
एकदम एकदम
अब तपाईँको जिल्लामा 2-3 खेमा काङ्ग्रेस देखिन्छ, त्यसलाई एक गराउने तपाईँको भूमिका के हुन्छ? चाहनुहुन्छ या चाहनुहुन्न, के हो?
होइन। हेर्नुहोस्, अब सकेसम्म पार्टी एक हुनुपर्छ। म के पक्षमा हुँ भने म नुवाकोटको 4 पटक सभापति भएँ। मैले निरन्तर रूपले सङ्गठनका लागि, मैले सङ्गठन र पार्टीका कार्यकर्ता साथीहरूका लागि कुनै पनि अप्ठ्यारोमा सभापति छ, हामीलाई अन्यायपूर्वक काहीँ कसैले फसाउन सक्दैन भन्ने कुरोको सन्देश नुवाकोटमा दिएको छु। कसैलाई पनि म गर्छु, तर
त्यो त हामीलाई पनि थाहा छ, त्यो कुमार घैँटेको केसमादेखि लिएर त्यो कुरा हामी हेरेका छौँ। तर पार्टी एक हुन किन सकेन, खेमा एक गराउन के गर्नुहुन्छ भन्ने कुरा मात्रै।
होइन होइन होइन। अब खेमा भने चाहिँ के छ भने हेर्नुहोस्, एउटा जीवन्त पार्टी सुतेको मान्छेलाई कहिलेकाहीँ नाम लिँदा साथ बिउजिन्छ, तर सुतेको बहाना गरेर मान्छेलाई मान्छे सुत्या सुतै गर्छ।
यो खेमा भने पनि न केन्द्रमा केन्द्रीय सभापतिज्यूले एक गराउन सक्नुहुन्छ, किन एउटा जीवन्त पार्टीमा विभिन्न गुट र उपगुट भइरहेको हुन्छ। उहाँसँगै सभापति लड्ने रामचन्द्र पौडेल हुनुहुन्छ, उहाँसँगै सभापति लड्ने कृष्णप्रसाद सिटौला हुनुहुन्छ, उहाँहरू आदरणीय नेताहरू हुनुहुन्छ। त्यस्तै म कहाँ पनि नुवाकोटको एउटा सभापति भने त नुवाकोट जस्तो जिल्लामा त अझ म भएर मैले यतिसम्म गरिरहेको छु निर्णय हो। अर्जुन नर्सिङ के.सी, रामशरण महत, उहाँहरू एउटा राष्ट्रिय रूपमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा एउटा ख्याति प्राप्त व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई एकै ठाउँमा अहिलेको परिस्थितिमा हामी एकै ठाउँमा हुनुहुन्छ नि, उहाँहरू एकै ठाउँमा भएपछि त नुवाकोटमा त काङ्ग्रेस एक हो नि। अब फेरि त्यहाँ
त्यही पनि उम्लेको दुध जस्तै देखिन्छ, किन भनेर नि
अलिअलि निस्किन्छ फेरि, होइन होइन त्यो धार पनि यसो हो, त्यो धारलाई पनि हामीले सँगै लाने त पार्टी त सँगै जानै पर्छ।
अलिअलि भन्नै मिल्दैन। एउटा धार बाहिर छ, त्यसलाई ल्याउनलाई के गर्ने कोसिस गर्नुभयो?
को त्यो धार कहाँ जाने त? काङ्ग्रेस त काङ्ग्रेस हो। काङ्ग्रेस भोलि आन्दोलन पार्टीले आन्दोलन घोषणा गर्यो, नुवाकोटको सदरमुकाम अथवा विद्युत चोकमा तातो पिचमा जान पर्दा त्यो धार पनि त त्यहाँ आउनु पर्यो नि, आन्दोलन गर्ने र यहाँ त को कसको भन्ने कुरो भएन। तर कतै न कतै यस्ता किसिमले पार्टीभित्र देखिएका गुटहरू जीवन्त छन्, जीवन्त रहन्छन्। यो कसैले मास्ने र नाच्ने भन्ने कुरो पनि छैन।
नै तपाईँले एउटा मलाई प्रतिबद्धता दिनुहोस्,
र मैले पनि त्यो नुवाकोटमा सक्छु भन्ने कुरा, सकेको छु भन्ने पनि स्वीकार्दिनँ, तर सकेसम्म एक भएर जानुपर्छ भन्ने कुरामा म सबैसँग आह्वान गर्छु।
अब के गर्नुहुन्छ भने
एक हुनुपर्छ, एक भएर अगाडि बढ्नु बाहेक हाम्रो विकल्प छैन। जस्तो मैले तपाईँलाई अहिले एकछिन भने, हामीले अस्ति हिजो मात्रै तपाईँको टेलिभिजनले भिडियो लाइभ पनि गर्यो, यो टोखा छगे जाने बाटो हो। हामीले यो विषयमा एक महिना अगाडि मन्त्री कहाँ डेलिगेसन गयौँ र मन्त्रीलाई नुवाकोट जाने नाकाहरू सबै बन्द छन्, जान सक्ने अवस्था छैन, सफा बनाऊ, खुलाऊ, जान सक्ने वातावरण बनाऊ। हामीले दबाब कसलाई दियो? सरकारलाई दियो। पछि 20 दिनपछि हामी फेरि सम्पर्क समितिका माध्यमबाट त्यहाँ दबाबमूलक रूपले एक हप्ताभित्र बाटो खुलाउँछु भनेर मन्त्रीले भन्नुभयो। त एक हप्ता होइन 20 दिनसम्म उहाँले यसलाई चाहिँ व्यवस्था गर्नुभयो। हामी त्यहाँ चाहिँ साङ्केतिक रूपमा दबाब दिन गएका थियौँ। हामीले दबाब दिन कहाँ गएका थियौँ? सरकारलाई गएका थियौँ। मैले दबाब दिन मेरो पार्टीको अर्को एक थरी साथीलाई गएको होइन नि। तर त्यो बाटो बनाउन बन्द होइन, काम गरौँ भनेर नारा दियो, फेरि हाम्रै साथीहरू चाहिँ बाटोको साबेल लिएर जानुभयो। अब यसले यो साबेल लिएर जाने कुन स्तरको मान्छे? साबेल लिएर जाने मेरो जिल्लाभन्दा तल्लो तहको मान्छेलाई त म सकेसम्म नियन्त्रित गर्छु, एक बनाएर लान्छु। तर त्यो साबेल लिएर हिँड्ने मान्छे त केन्द्रीय सदस्य सिधै सञ्चालित मेरो नेतृत्वबाट हुनुहुन्छ। मैले भनेर पनि कहाँ टेर्ने र अनि हुन्छ त भने। अनि त्यसकारण यो परिस्थिति जीवन्त रहन सक्छ।
नुवाकोट जिल्ला काठमाडौँबाट सटेको जिल्ला, अत्यन्त राणाकालीन पालादेखि राजनीतिक प्रभाव रहने जिल्ला, पञ्चायतकालदेखि तपाईँहरूको परिवारले पनि प्रत्यक्ष प्रभाव राख्दछ, देखेकै आएको कुरा हो। अहिले तपाईँहरूकै दबदबा छ। हेर्दा तपाईँ पार्टी सभापति चारपल्ट भइसक्नुभयो, अर्जुन नर्सिङ के.सी तपाईँको आफ्नै दाजु, पूर्व मन्त्री, केन्द्रीय सदस्य, कुनै भएन। तर त्यही जिल्ला रोल्पा रुकुमभन्दा पनि विकट छ, कारण किन?
होइन, अब यसो तपाईँको विकास निर्माणको दृष्टिकोणले नुवाकोट कमजोर भएको पनि होइन, कम विकास निर्माणको काम भएको पनि होइन, भएको हो। तर के भयो भने थालनी नेपाली कङ्ग्रेसको अब नुवाकोटमा रामशरण दाई अर्थमन्त्री हुनुभयो, अर्जुन दाई मन्त्री हुनुभयो, दुइटै नेताले जिल्लाको विकास निर्माणको गतिलाई स्मुथली यति अगाडि बढाउनु भयो कि व्यापक रूपमा अघि बढायो हो। जस्तो 137वटा योजना, बहुवर्षीय योजना टेन्डर भएर प्रक्रियामा गएका योजना यो सरकार आउँदा साथ एकैचोटि त्यो योजनालाई कटौती गर्यो। 137वटा बहुवर्षीय योजना भन्दा त अर्जुन नरसिंह रामशरण मात्रै भएर हालेको योजना हो नि। र अहिले यहाँ गएका यही बाटो हो। अहिले जुन अवस्थामा हाम्रो छगे टोखाको बाटो छ, तिन पिप्ले विदुरको बाटो छ, ओखरपौवा ल्यान्डफिल साइडको गल्छी मार्ग छ र गल्छीबाट विदुर आउने बाटो छ। यी सबै योजना त उहाँहरूकै पालामा योजनामा समावेश हो, टेन्डर भयो, काम सुरु भयो। ठेकदारले काम समयमा नगरिसक्दा नेतालाई त दोष दिने भन्ने त कतिपय ठाउँमा अब यो बाटो देख्दा नेतालाई दोष दिने, तर ठेक्का भएको काम ठेकदारले काम नसकेको अवस्थामा ठेकदारलाई कामदार अथवा व्यवसायीलाई दोष दिने कि नेतालाई दोष दिने त?
यही बाटो त आजभन्दा 2 वर्ष अगाडि काम सम्पन्न हुनुपर्थ्यो, पिच हुनुपर्थ्यो, त्यहाँसम्म पिचमा हामी जानु पाउनु पर्थ्यो, तर निर्माण व्यवसायीले काम अहिलेसम्म रोकेको छैन। सरकारलाई त्यही दबाब हो हाम्रो, निर्माण व्यवसायीलाई कि ब्ल्याकलिस्टमा राख कि छिटो काम गर भन्ने दबाब हो नि त हाम्रो त हो। अब यो कुरोमा हाम्रा नेताहरूले काम नगरेको, विकास निर्माणको काममा गतिशील रूपले अगाडि नबढेको पनि होइन, काम गरेको, विकासका कामहरू अथाह भएको, तर निर्माणको काम गर्दाखेरि नेताहरूले नै गएर साबेल चलाएर ठेक्का काम गर्ने त होइन, ठेक्का काम गर्ने त निर्माण व्यवसायी हो। उहाँहरूले काम समयमा 2 वर्षको काम 6 वर्षमा पनि सक्नुहुन्न, 2 वर्ष 3 वर्षको काम 9 वर्षमा पनि सक्नुहुन्न। उहाँलाई जति ढिलो गयो त्यसले उति प्रफिट, त्यसको पेनाल्टी सहित दिँदा प्रफिट पनि हुने, त्यसले गर्दाखेरि अनि एक दिन बन्द भयो भने 6 महिना उहाँको कामको एक्सटेन्सन हुने समय, यसले गर्दाखेरि हेर्नुहोस् यो देशको विकासको काममा न्यून र गतिहीन गराउनेमा निर्माण व्यवसायी साथीहरूको पनि धेरै महत्त्वपूर्ण हात छ। उनीहरूले 10वटा ठेक्का लिने होइन, एउटा ठेक्काको काम सक्नुहोस् न अर्को ठेक्का लिनुहोस्, 10तिर हात हाल्ने, कुनै पनि काम राम्रोसँग नगर्ने, व्यवहारिक रूपले छाड्ने अनि जम्मै लथालिङ्ग हो। यो लथालिङ्ग अवस्थालाई कसरी एउटा सही रूपमा अगाडि बढाउने, अबको दिनमा सबै ढङ्गको निर्माण व्यवसायीहरूको दशौँ बीसौँ योजनालाई आफ्नो कब्जामा लिने र खेलाइ गर्ने कामलाई नियन्त्रित गर्नको लागि सरकारले यो नियमावलीलाई खरिद ऐनलाई अलिकति परिमार्जित गर्नुपर्छ।
तपाईँ चार चार पटक पार्टीको जिल्लाको सभापति हुनुभयो, देशभरिकै सभापतित्वहरूको पतिहरूको नेतृत्वमा पनि भएको भन्ने हाम्रो बुझाइ छ। अब पार्टी नेतृत्व कसलाई दिनुहुन्छ? तपाईँको भूमिका के रहन्छ, के भन्न चाहनुहुन्छ?
होइन, अब नेतृत्व कसलाई दिने भनेर मैले दिने भइदिए भए त म भनिहाल्थेँ होइन।
होइन, 75 जिल्लाको सभापतिहरूको एक प्रकारको लिडर,
अब यसो म यसो त्यसै लिडर 77 जिल्लाको सभापतिको लिडर पनि होइन, हामी सबै सभापति हौँ, हामी सबै सभापतिको हैसियतले होला। अब काम गर्दाखेरि देखिँदाखेरि अब मिडियामा देखिँदा अब जस्तो मैले ककनीमै 77 जिल्लाको सभापतिहरूको मिटिङ गराएँ। अब सभापतिहरूको मिटिङ बेला बेला हामी ठाउँ ठाउँमा गराउँछौँ।
त्यही हिसाबले मैले भने।
अब हेटौँडाकै सभापतिहरूको राष्ट्रिय भेला गर्नको लागि नि जुन एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्न सफल भएँ, यी आफ्ना ठाउँमा छन्। तर हामी 77 जिल्लाको सबै आफ्नो आफ्नो जिल्लाको कमान्डर हो, सबै आफ्नो नेता हुन्। त्यसकारण ती साथीहरूसँगको सम्बन्ध असल सम्बन्ध बनाएर अगाडि बढ्ने कोसिस हो। त्यो कोसिस गर्दाखेरि अब आउने नेतृत्व अब मेरो चाहिँ के हो भने को आउने कसलाई ल्याउने भन्दा पनि समयले बनाउला। त यही गतिको नेतृत्व, यही अवस्थाको नेतृत्व, गतिहीन अवस्थामा पार्टीलाई राख्ने नेतृत्वको आवश्यक अब छैन। पार्टीलाई गतिशील ढङ्गले अगाडि बढाउन सकोस्, पार्टीलाई क्रियाशील ढङ्गले अगाडि बढाउन सकोस्, पार्टीभित्र देखिएका तिक्ततालाई समाप्त गर्न सकोस्, लाई सुदृढ गर्दै शुद्धिकरण पनि गर्न सकोस्। अझ पार्टीलाई शुद्धिकरण गर्न आवश्यक छ अहिले, किनभने म र मेरो मान्छेका नाउँमा जे मन लाग्यो त्यही पार्टीभित्र गर्न पाउने प्रावधानलाई अन्त्य नगर्ने हो भने त पार्टी कहिले शुद्धिकरण हुँदैन, पार्टी कहिले सफल हुन सक्दैन। किनभने म पार्टी सभापतिको नजिक छु भनेपछि मैले नुवाकोटमा जे गरे पनि हुने, मलाई कसले कारवाही गर्ने हो? त्यो परिस्थिति त नुवाकोटै हामीले नभोगे होइन, यो त 77 जिल्लामा त यही परिस्थिति होला हो। यसले त पार्टीलाई त कहिले सुधार्ने गतिमा लाँदैन। त्यसकारण यो सबै परिस्थितिलाई बिर्सेर पार्टीलाई अब सही गतिमा सही ट्र्याकमा अगाडि बढाउन सक्ने नेतृत्वको खोजीमा छौँ। त्यो 14औं महाधिवेशन नजिक आउँदैछ, त्यो खोजी त्यसले आउने नेतृत्वबाट जो आउला पार्टीलाई गतिशील ढङ्गले, क्रियाशील ढङ्गले साँच्चीकै काङ्ग्रेसको प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्ने सशक्त व्यक्तित्वको आवश्यकता महसुस भएको छ। यो कार्यकर्ता लेभलमा मात्र होइन, जनताको लेभलमा भएको छ। जनताले भन्दा पनि अहिले हामी एउटा गाउँमा गयौँ भने उठाउने प्रश्नै त्यही हो, तपाईँको नेतृत्वबाट कसरी चल्छ पार्टी? उसलाई त्यो मतदातालाई मत हाल्ने हो नि, उसलाई मेरो नेतृत्वबाट कसरी चल्छ भन्ने चिन्ता किन गर्नुपर्ने? तैपनि मतदाताको लेभलमा चिन्ता छ कि अहिले हो। त्यो चिन्ता कसरी दूर गर्ने भन्ने कुरोमा हामीले सबै नेताहरूलाई एक भएर जानुहोस्, 14औं महाधिवेशनमा एउटा राम्रो नेतृत्व, सक्षम नेतृत्व, पार्टीलाई ड्राइभ गरेर लान सक्ने नेतृत्वको खोजीका लागि हामी लागिपरेका छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब यो अहिले मुलुक अत्यन्त कमजोर अवस्थामा पुगेको छ र सरकारले गरेको 19 महिनाको घटनाक्रमले देशलाई हत्या, हिंसा, महँगीले चरम सीमाभन्दा नाघेको छ र जुन किसिमले मुलुक अहिले चलिरहेको छ, भ्रष्टाचारै भ्रष्टाचार, बदमासी, अन्याय, अत्याचारका रूपमा सरकार पनि टुलु टुलु हेरेर बसेको छ। सरकारले यो 19 महिनाकै गतिमा फेरि पनि मुलुकलाई अगाडि बढाउने हो भने देश फेलियर स्टेटमा जान सक्छ। त्यसकारण हामीले नेपाललाई जोगाउनु छ। हामी सबैले यसमा नेपाली कङ्ग्रेसको दायित्व र भूमिका रहनुपर्छ, किनभने मुलुकलाई फेलियर स्टेटमा पुर्याउनु भनेको हामी सबैका लागि दुर्भाग्य हो। त्यसले गर्दा अहिलेको बेलामा मुलुकको यो परिस्थितिमा सबै मिलेर देश बचाउँ, देशको अवस्थालाई सही गतिमा हिँडौँ। मेरो सबै देशका नेताका राजनीतिक दलहरूसँग आग्रह हो र तपाईँहरू जस्तो पत्रकारिता क्षेत्रमा काम गर्ने साथीहरूले सबै नेताहरूलाई खबरदारी पनि गर्नुपर्छ, किनभने नेताहरू आफ्नो तरिकाले मैले गरेपछि जे पनि ठिक हो भन्ने जुन परिस्थिति पार्टीका सबै पार्टीका नेताहरूमा छ, सबै पार्टीमा, मेरो पार्टीमा मात्रै होइन, यहाँ नेपालमा रहेका सबै जीवन्त पार्टीहरूमा पार्टीको नेतृत्वले गरेपछि सबै जे ठिक हो भन्ने मानसिकतालाई अन्त्य गर्नुपर्छ। तपाईँहरूको त्यो खबरदारीको लागि पनि तपाईँको जलजला टेलिभिजनले सधैँ निरन्तर रूपले काम गरोस्, यही शुभकामना दिन्छ।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार राख्ने मौका दिनुभयो, तपाईँ र यो जलजला टेलिभिजनलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।